हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज चाहिँ यहाँ टेङ्गरा माछा छ है साथीहरू, फ्रेस फ्रेस टेङ्गरा माछा लिएर आएको। यहाँ चाहिँ बनाइदिनु हुँदैछ हस्बेन्डले, उयो देखाइदिनु त निकालेर टेङ्गरा माछा। यहाँ चाहिँ काट्नु हुँदैछ। म त बिर्सिहालेको थिएँ भिडियो बनाउनु कि। टाउको चाहिँ निकाल्नु पर्दो रहेछ यसको है। यो चाहिँ हेल्दी हो नि, हेल्दी फ्रेस वाटरको। चरा कस्तो मजाले कराउँदैछ। टाउको चाहिँ किन निकाल्नु परेको यसको?
कुन त?
सिम्पल वेमै बनाएको छ है साथीहरू, फेरि माछाको। हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आइसकेको छु अनि मेरो साथमा रहेको छ साथीहरू आज भात अनि पोटल आलुको सब्जी अनि यहाँ रहेको छ टेङ्गरा माछा है। यसको चाहिँ सानो भिडियो पनि मैले देखाइसकेको छु हजुरहरूलाई। अनि यहाँ रहेको छ मुलाको अचार अनि यहाँ रहेको छ मिक्स दाल, पहेँलो अनि रातो दाल अनि पिउनको लागि पानी। हुन्छ त, ढिलो नगरी खाना स्टार्ट गर्छु है। मजाले कोइलीहरू कराउँदैछ साथीहरू, कोइली अच्छा काफल पाक्यो भन्दै बिहान पनि कराइरहेको थियो चराहरू, तर काफल चाहिँ कहिले देखेको छुइनँ साथीहरू म। सायद नेपाल साइडमा चाहिँ ज्यादा पाउँछ होला, काफल देखेको छुइनँ, मतलब देखेको छु भिडियोमा है, ओरिजिनलमा चाहिँ देखेको छुइनँ अनि खानु पनि खाएको पनि छुइनँ पनि। अन्त हाम्रो यतातिर चाहिँ पाउँदैन यसैलु काफलहरू, त्यही भएर फर्स्ट बाइट खाएँ है। मुलाको अचार साथीहरू मजाले फर्मेन्ट भएको छ। आलु र पोटलको सब्जी टक्क परेको दामी भएको छ साथीहरू। दामी अझ जुसी। पोटललाई चाहिँ मजाले फ्राई गरेर है, आलु र पोटललाई फ्राई गरेर बनाएको साथीहरू। प्याज टमाटर मजाले राखेर। यसमा माछामा चाहिँ अन्डा पनि थियो साथीहरू। यो टेङ्गरा माछा चाहिँ मिठो हुन्छ भनेर ल्याएको साथीहरू। टेङ्गरा ठुल्ठुलो माछाहरू खानु हुँदैन अलिक दिन। कस्तो मिठो भएको छ मुलाको अचार।
दानासँगै पकाएको छु साथीहरू। यसको दानामा पनि क्याल्सियमहरू हुन्छ है, दाना पनि खानुहोस् होला अवश्य। म चाहिँ पोटलको दाना पनि मनपर्छ साथीहरू, मिठो लाग्छ। यो टेङ्रा माछा पनि यसो कानको छेउमा सिङ हुँदो रहेछ साथीहरू, सिङ्गी माछा जस्तो लाग्यो, सिङ्गी माछा हुन्छ नि त्यस्तै त्यस्तै त्यसकै प्रजाति होला सायद। फ्राई नगरी पकाउनु भन्दै थियो कि, तर मैले चाहिँ फ्राई गरेर पकाएँ। हल्का त फ्राई नगरी सक्दैन है खानु माछा। बाटो माछाको भन्दा त काँडा अलिक कडा खालको हुँदो रहेछ साथीहरू टेङ्राको। यसो घोच्ने। फर्स्ट टाइम माछा खानु डर पो लाग्यो साथीहरू, उसको क्या काँडा कडा भएर यस्तोमा कस्तो कडा टाउको हुँदो रहेछ, त्यही भएर टाउको निकालेर फ्याँक्दो रहेछ यसको। अरू माछाहरूको त हामी काँडा साँडा करम कुरुम पारेर खान्छौँ नि, धारिलो काँडा कडा न कडा खालके हुँदो रहेछ। मिठो चाहिँ टेस्टी चाहिँ टेस्टी हुँदो रहेछ है साथीहरू। चपाउनु सकिरहेकै छैन साथीहरू काँडा। झन्डै जिब्रो गयो मेरो। आलु।
घोचे साथीहरू। के जस्तो माछा हो यो। टाइम लाग्यो साथीहरू आज खानु, त्यही भएर म मुकबाङ गर्दा माछा खानु मन लाग्दैन। मिसाएर खाइदिनु पऱ्यो। दाल त्यति साह्रो नमन पनि दाल खानै पर्ने अवस्था भएको छ साथीहरू। हुन्छ साथीहरू, आज खाना मैले सबै खाएर सकेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, take care. अनि माया माया सबैलाई।